यहाँ चाहिँ हाम्रो नानाले उहाँको कोसेली लानु भनेर आलुदम बनाउनको लागि चाहिँ तास्नुहुँदैछ। अब हाम्रो चाहिँ नानाले यहाँ सरुवा पनि बनाउन थालिसक्नुभयो। अहिलेसम्म दुई जम्बु भएको छ। अब सबैजना राइनीहरू एकदम राम्री राम्री भएर भरे ककलले आँखा लाउने पर यी सब।
नाच्नु नजाने नि हौ। आएन।
हेलो गाइज, नमस्ते, सेवा, welcome to my vlog. It's me Sujata Bantaba Rai. हजुरहरूलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज उँभौली पर्व चाहिँ अस्तिदेखि चलिरहेको हुनाले आज चाहिँ हाम्रो बेलटार भन्ने ठाउँमा, मेरो घर चाहिँ उदयपुर जिल्ला बेलटार बजारमा हो होइन। अब कतिपय मेरो युट्युब फ्यामिलीहरूलाई थाहा छैन नि त मेरो घर कहाँ हो भनेर। मेरो घर चाहिँ उदयपुर जिल्ला बेलटार भन्ने ठाउँमा हो। अनि आज चाहिँ यहाँको साकेला छ। अनि हामी चाहिँ यहाँको साकेलामा अब एकछिनमा रेडी भएर जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अब त्यहाँनिर साकेलामा चाहिँ अब डिफ्रेन्ट ठाउँदेखि नाच्न आउनुहुन्छ नि त। अनि अब त्यहाँ चाहिँ हामी चाहिँ थोरै थोरै अब कोसेलीहरू बोकेर जाने चलन छ। अनि त्यो चाहिँ हामी बनाउन गइरहेको छौँ। आज त हामी आलुदम अनि कोदोको सरुवा अनि रक्सी। अब यो चाहिँ फेरि यो नसोच्नु होला, रक्सी जाँड नराम्रो, मतलब मान्छेहरूले अब नेगेटिभ हेर्छ नि त। यो चाहिँ हाम्रो राई, मतलब हामी मतवाली जातिहरूको चाहिँ यो चाहिँ एउटा एकदम नछुटाउने कुरो, एकदम मर्दा पनि जन्मिँदादेखि मर्दासम्म चाहिने कुरो हो यो चाहिँ हामीलाई होइन। अनि हाम्रो खुसीमा होस्, हाम्रो दुःखमा होस्, हामीले चाहिँ जाँड रक्सी चलाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ अब आज आलुदमहरू अनि अब के के हुन्छ हामी बनाएर लान्छौँ, म हजुरहरूलाई देखाइहाल्छु त है। यहाँ चाहिँ हाम्रो नानाले उहाँको कोसेली लानु भनेर आलुदम बनाउनको लागि चाहिँ तास्नुहुँदैछ। अब हामी यसलाई एकछिनमा आलुदम बनाउँछौँ। अनि जाँडहरू पनि छानेको छैन नि हाम्रो, अनि जाँडहरू पनि छान्नुपर्ने हुन्छ अब एकछिनमा। बस न यहाँ, म भिडियो गर्छु।
कहाँ? के गर्नु त अब, छोड्नु म जाँदिनँ।
को बाजे? हाम्रो चाहिँ नानाले यहाँ सरुवा पनि बनाउन थालिसक्नुभयो। अहिलेसम्म दुई जम्बु भएको छ। अब अरू यो सबै बोतलहरू भर्नुपर्ने छ। हाम्रो यो सरुवा चाहिँ एकदम मिठो दामी छ है, एकदम गुलियो छ। ए लाग्छ होला हौ। जाँड कोदोको सरुवा भन्छ यसलाई चाहिँ। बहिनी कफै त हेर त, गाईघाटदेखि आइपुगेकी छिन् हाम्रो साकेला मनाउनु। अनि हाम्रो छेमा, छेमा नमस्ते।
भाग्यमानी मेरो छोरीलाई। के भन्छ?
हाम्रो छेमाहरू पनि साकेला मनाउनु भनेर चाहिँ आउनुभएको छ गाईघाटदेखि। अनि मेरो बहिनी पनि आएको छ। मेरो बहिनीले कपाल स्ट्रेट बनाएर आमा सुन्दरी। खोइ त हेर त एकचोटि। आमा, अर्कै रूप धारण गरेर आएछ। हामीले चाहिँ जाँडसाँड सबै कुरा रेडी गरेर हजुरहरूले देखि नै हाल्नुभयो। हामीले चाहिँ जाँडसाँडहरू रेडी गरिसक्यौँ। अब हामी चाहिँ रेडी हुन आँटेको। मैले चाहिँ चोलो, मेरो चोलो लगाएर म चाहिँ रेडी, मतलब ड्रेस चोलो मात्रै लगाइरहेको छ। अब मेकअप सेकअप गर्नु बाँकी छ। अनि यहाँ मेरो बहिनी पनि मेकअप गर्नु हुँदैछ। अनि हाम्रो बाहिर हाम्रो माइजूहरू छेमाहरू पनि रेडी हुनु हुँदैछ। अब चाहिँ हामी एकैचोटि हजुरहरूलाई रेडी भइसकेपछि मात्रै म हजुरहरूलाई देखाउने छु। अब एकैचोटि हामी रेडी भएर मात्रै आउँछौँ है त। टान टाडान। टान टाडान। हामी चाहिँ रेडी भइसकेको छौँ। अनि सबैजना हाम्रो राइनीहरू, यो त्रिमार्ग चोकको राइनीहरू यहाँ धरानदेखि पनि आइसक्नु भएको छ। बोजूहरू पल्लो गाउँदेखि, गाईघाटदेखि, यता हाम्रो सासु मम्मीहरू, सासु आमाहरू, यता सोल्टिनी। अब हामी चाहिँ जाँदैछौँ डाँडा साकेला नाच्नु। यो चाहिँ यहाँ चाहिँ हाम्रो कोसेली छ। नाना अब यिनीम डाँडा सबैजना राइनीहरू एकदम राम्री राम्री भएर भरे ककलले आँखा लाउने पर यी सब प्याक भएका राइनीहरू हुन् है। तर यहाँ आँखा यहाँ देखेन, देखेन? यता चाहिँ प्याक भइसकेकोहरू। यहाँ मेरो बहिनी छ एकदम। आँखा भरे ककलले आँखा लाग्छ मेरो बहिनी यहाँ छिन् है यहाँ। एकदम मेरो बहिनी चाहिँ। यहाँ सुजाता बान्ताबा Rai, please check out on my vlog अरे। Vlogger, vlogger.
अब आँखा फुटेकोले मात्रै लाउँछ हामीलाई आँखा।
यत्रो भोलि हिँड्ने त।
यो सब त्रिमार्ग चोक हो है। आमामामा, राम्री राम्री मैयाहरू यहाँ पछाडि आउँदै रहेछन्। हाम्रो राम्री राम्री मैया भान्जीहरू खै त आइया नि ब्लगमा न है, राइनीहरू है। ल ल छिटो छिटो आम। सबैजनालाई यहाँ पर्खिँदै पर्खिँदै लानुपर्ने हुन्छ। यहाँ रेडी हुँदैछन् कोही, म चाहिँ यहाँ पर्खेको पर्खेको छु यिनीहरूलाई पर्खेर रात पर्ने पर्यो आज। गएर कतिखेर नाच्नु, छिटो आउनु छिटो आउनु भन्नु,
के गर्नु मैले भने मेरो नानालाई कुर्दा कुर्दा म सिम्पल छु, मेरो नानालाई कुर्दा कुर्दा मेरो कुर्दा कुर्दा आधी शरीर उरे।
प्राण गयो। ल मेरो नन्दजी पनि यहाँ राम्री भएर निस्किसक्नु भएको छ। अब चाहिँ हामी यहाँदेखि उकालो, यहाँदेखि माथि उकालो जान्छौँ, यहाँदेखि हामी उकालो जान्छौँ।
छाता ल्याउनु भनेको ल्याउनु
छाता लिएको छु मैले, ऊ बहिनीले बोक्दैछ तिम्रो छाता।
नाना हेर्नु मेरो यो कस्तो देखिरहेको छ, यो पछाडि कपाल हेर्नु त
कपाल ठिकै छ मुनु।
ठुलो डल्ला भएर
झन्डै आइपुगेको छौँ। यहाँदेखि यत्रो गाडीहरूको भिड रहेछ भनेपछि आज ठुलै बजार लागे जस्तो छ। अनि हाम्रो ग्रुपहरू चाहिँ पछाडि हुनुहुन्छ सबैजना। हामी चाहिँ घरदेखि यहाँ हिँड्दै हिँड्दै अब यत्तिकै गर्मी भइसक्यो, अब कसरी नाच्नु थाहा छैन होइन। र पनि we are राइनी, हामीसँग फुल एनर्जी हुनेछ, हामी नाच्दै नै छौँ। जस्तो सिचुएसन आए पनि, गर्मी होस् या पानी परोस्, हावा हुन्डरी आओस्, हामी नाच्नेछौँ।
नाच्ने मजाले मजाले नाच्दैछौँ।
सबैजना नाच्नुलाई रेडी आतुर हुनुहुन्छ। मेरी नाना कति राम्रो देखेको थियो हौ।
भन्दै गर।
हाम्रो मम्मी नानाहरू चाहिँ साह्रै ढिलो आउनुहुँदैछ, खुट्टा छोटो छोटो भएर होला। मेरो चाहिँ अलिकति लामो भएर म चाहिँ अगाडि आइपुगिसकेँ। छोटो खुट्टा हुनेहरू चाहिँ पछाडि हुनुहुन्छ। यतिजनाको चाहिँ लामो खुट्टा अगाडि आइपुग्यौँ हामी। अब म वहाँ गएर हजुरहरूलाई देखाउने छु है त साथीहरू।
उहाँहरू चाहिँ मेरो स्कुलको साथी बहिनीहरू। हाई, भ्लगमा हाई भनिदिनु न। Bye bye. So guys, this is the entrance. So यहाँ चाहिँ हाम्रो पाठी आउनुभयो। हजुर
हामी चाहिँ येलेदुङ 2080 को उँभौलीमा आइसकिसक्यौँ।
81 81।
81 होइन, 84 लेखिरहेको छ।
ए यो त ए यहाँ चाहिँ किराँती कर्की हुन्छ यहाँ चाहिँ।
अब हामी चाहिँ इन्ट्री गर्दैछौँ है त।
सो गाइस, यही हो साकेला। अनि हाम्रो बेलाको साकेला थान चाहिँ भन्नाले नाच्ने ठाउँ चाहिँ यो हो। यो रुखलाई हाम्रो बेलाको भनेर लिन्छ। एकदमै ठुलो भइरहेछ अहिले, मेरो सोच सुनेको छैन होला। अनि यहाँ चाहिँ हाम्रो टोलीहरू के भन्नु, खानाहरू लिएर, खाजा नास्ताहरू लिएर हिँड्नु भइसकेको छ। यहाँनिर चाहिँ डटहरू खेल्दैछ, थाहा छैन के हो। यहाँ चाहिँ सामानहरू छ। यता चाहिँ हाम्रो मामा हुनुहुन्छ। Welcome back अरे। छाता कालो आयो। Guys, as we always do, हामी फलो गर्दैछौँ उहाँलाई। यहाँ चाहिँ हाम्रो नाम टिपाउनु किराँतीहरू, फर्मिङ किराँती
यहाँ छेमा है साथीहरू। ल यता ल्याउ।
चाहिँ हाम्रो अर्को भ्लगर हुनुहुन्छ। And don't forget to subscribe her. Hello तुम्बा, नमस्कार।
ल अनि कहिले आएको नि मम्मी?
आज मम्मी यता हुनुहुन्छ साइडमा। हेलो, नमस्कार भनिदिनु त, शुभकामना भनिदिनु न उँभौलीको।
ए ल शुभ साकेला, शुभकामना बेलटारको।
यतिको केयरिङ आमा चाहिँ हुनुपर्छ है, सानी आमा।
के ल्याइदिएको? ए यहाँ हाल्ने।
गाइस, फाइनली हामी चाहिँ यहाँ बस्ने भएको छौँ है। अनि यहाँ चाहिँ हाम्रो ग्रुप छ। मामु, हजुर साथी पर हुनुहुन्छ। हजुर साथी मामु पर आउनु भएको छ। कोही साथीको हुन्छ। गाइस, किन्नु है आएर।
सो हामीलाई हामी यहाँ नाच्न बस्न आँटेको। यो चाहिँ बेलटारको है। हाम्रो यो गोलो भएको चाहिँ यो चाहिँ बेलटारको। यहाँ चाहिँ सिधी गर्नुहुँदैछ। अनि यहाँ अझै आउने क्रम बाँकी नै छ, आउनुहुँदैछ बाहिरदेखि। अनि उता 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 अरू अरू ठाउँबाट आउनु भएको छ। म हजुरहरूलाई भरे देखाउँछु। अब
गाइस, बल्ल बल्ल यहाँनिर साइड जुड्यो है।
आदि हुनुहुन्छ।
त्यो देखाउनु त खानेकुरा लु।
ल्याइसकेको।
यहाँ चाम्रे।
यो चाहिँ शुद्ध गुन्द्रुक, आहा चटपटे पनि हाम्रो एकदम राष्ट्रिय खाना हो। अनि ए मोमो, सरी, अनि हाम्रो मोमो राष्ट्रिय खाना हो। गाइस, कस्तो नेचुरल देखिन्छ है। यहाँ चाहिँ हाम्रो मामा भाइहरू हुनुहुन्छ एज अलवेज टिममा। यहाँ हाम्रो बोजू हुनुहुन्छ, यहाँ हाम्रो दिदी, सबैजना हाम्रो आफन्तहरू मिलेर हामी आज यहाँनिर साकेला मनाउँदै
बाजे खोइ गिलास तपाईँको?
यहाँ खाजा खान लागेको। छोराले चाहिँ मेरो फोटो खिच्न सकेन, पर्फेक्ट अझै खिच्न सकेन छोरालाई। मेरो भाइले अझै पनि still can't get the perfect picture of me. So let's take the bite of the हाम्रो राष्ट्रिय तरकारी गुन्द्रुक।
खाँदैन भाइ।
So here goes the coke, I mean Fanta.
बेलटारमा भएन कि? तर नचली त हामीले जति त रमाइलो गर्न अब।
हामी एकै ठाउँ ल अब।
ओके। पक्रिनु त अमी।
हुन्छ।
So we are eating चटपटे.
यो यहाँ लगाऊ। यो हो। म त चाम्रे माम्रे खाने कि चटपटे नखाने?
सो यो चाहिँ हाम्रो टिम हो फ्रम 3 मार्ग चौक है गाइस। सो यहाँ अब I will explain, अघि पनि भनेको थिएँ, बट यो चाहिँ हाम्रो मम्मी पार्टी, हाम्रो बोजू आन्टी पार्टी, अनि त्यहाँनिर चाहिँ हाम्रो दादा दिदी भाउजू पार्टी, अनि यहाँ चाहिँ हाम्रो बोजूहरू पार्टी, अनि त्यहाँनिर चाहिँ भाइ र मामाहरू पार्टी।
हामी चाहिँ यहाँनिर खाजासाजा खायौँ, खानपिन पनि गरिसक्यौँ। खानपिन गरिसकेर अब चाहिँ हामी घर जाने, हामी चाहिँ बिदा माग्दैछौँ सबैजना। अब कोही हाम्रो छेमाहरू बसादेखि आउनुभएको छ, कोही गाईघाटदेखि आउनुभएको छ, उहाँहरू चाहिँ आजै फर्किनु भन्नुहुँदैछ। त्यही भएर हामी चाहिँ अब यहाँदेखि घर जाने भनेर सबैजना चाहिँ तर्खर गर्दैछौँ अनि फोटोहरू पनि लिँदैछौँ। अब चाहिँ हामी घर जान्छौँ। अब मेला चाहिँ लगभग अब इन्डिङ सकिनै सकिसक्यो। अब मेला पुरै सकेर सबैजना नाच्नेहरू बिदामारी भएर गइसक्नुभयो अनि हामी चाहिँ यहाँ फोटो खिच्न रेडी हुँदैछौँ। हाम्रो छेमाहरू चाहिँ निस्किनु हुने, अब बस्छ जाने।
बेलटारको साकेला चण्डी, तर अलिक यसपालि बिमजा भयो क्या, मजाले नाच्नु पाएन। अनि हेर न, त्यो ढोल झ्याम्टा पनि मिलाएन।
ढोल झ्याम्टाहरू
अहिलेको युवा बच्चाहरूले चाहिँ गर्दैन रहेछ क्या। अलिक बुढो खालेहरू भए पो सबैलाई समेटेर लान्छ क्या। बच्चाहरू आफ्नै तालमा पछाडिपट्टिको अरूले ग्रुपले नाचोस् कि ननाचोस् क्या, त्यो भएर त ठिकै छ। अब श्री पञ्चमी 22 गते।
22 गते श्री पञ्चमी हुन्छ। अब त्यो दिन पनि हाम्रो
ल, बाई। हजुर। अब है, ल, 22 गते।
ल, बाई बाई।
बाई बाई। तिमीहरू पनि जान्छौ?
हेर्नुहोस् है, फोटो खिच्नुको लागि कति धेरै यहाँनिर उयो गर्नुपर्छ। घरमा कहिले काम नगर्ने दिदी आज अहिले यहाँ आएर घाँस काट्दैछिन् क्या।
अब भिडियो बनाउनै पर्यो, एक्टिङ गर्नै पर्यो, के गर्नु?
अब के भन्छ, बुढा सुब्बा डिजिटलमा उहाँलाई बोलाउनुहोस् होला कृपया, प्लिज स्पोन्सर हर। नेपाली के भन्छ बुझिनँ।
अब चाहिँ हामी थुम्से सुम्से बोकेर, थुम्से चाहिँ भरिलेको थियौँ अघि, अब अहिले चाहिँ खाली एकदम एम्टी भएर हामी चाहिँ अब जाँदैछौँ घरतिर सबैजना।
साकेला पनि हेर्दा हेर्दै सुक्दै गइसक्यो, मान्छेहरू जानु भइसक्यो घर जान सबैजना। हामी पनि अब जान लागेको घर। अब के भन्नु, त्यही हो, पहिले जस्तो अलिक भएन, नत्र अरू त सबै दामी नै थियो, एकदमै राम्रो।
हजुरले देखिहाल्नुभयो, हामी चाहिँ साकेला साकेला मनाइसकेर अनि आइसक्यौँ। अब चाहिँ रात पनि परिसकेको छ। अब मैले चाहिँ सबै मेरो गरगहना निकालेर फुकालेर बस्नुपर्ने, गर्मी अति गर्मी छ होइन। अब तराई हो, धेरै नै गर्मी हुन्छ होइन। अब चाहिँ म हजुरहरूलाई यति नै भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई फेरि पनि उँभौलीको धेरै धेरै शुभकामना भन्दै thank you for watching, for subscribe मतलब गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै, म अझ मेरो सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नछुटाइकन सब्सक्राइब गरिदिनु हुन धेरै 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 अनुरोध गर्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस् त, bye bye, see you on next video.